ल, 3 नम्बरमा चाहिँ के छ त भन्दा उत्पादन पश्चात तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो? एमा छ नतिजा प्रदर्शन, बीमा उत्पादन प्रदर्शन, सीमा तरिका प्रदर्शन र डीमा जातीय प्रदर्शन। के हान्नुभयो यसमा? ल है त, यसमा चाहिँ उत्पादन पश्चात भण्डारण, तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो भन्ने छ। एक नम्बरमा तपाईँको चाहिँ नतिजा प्रदर्शन छ। अब नतिजा प्रदर्शन भनेको त दुईवटा प्रविधि बिच चाहिँ तपाईँको तुलना गरेर हेर्ने हो। उत्पादन प्रदर्शनमा चाहिँ कुनै एउटा चाहिँ बाली लगाएर त्यसको चाहिँ उत्पादन के कसरी भयो भन्ने कुरा हेर्ने भयो। तरिका प्रदर्शन भनेको कुनै पनि चिज, कुनै पनि चाहिँ जस्तो प्रोसेसहरू होइन गरेर देखाउने त्यस्तो खालको चिज चाहिँ के भयो त तरिका प्रदर्शन भयो। अब जातीय प्रदर्शन भनेको कुनै जातीय विशेषको चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने कुनै त्यस्तो खालको कमोडिटी जसको चाहिँ जात स्पेसिसको विषयमा चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने त्यस्तो खालको चाहिँ प्रदर्शन भयो सिम्पली बुझ्दाखेरि होइन। अब यसमा चाहिँ तरकारी भण्डारण गर्नु, अब भण्डारण गर्दाखेरि जस्तो तपाईँको दुईवटा बिच तुलना गरेर देखाउने भन्ने सन्दर्भमा चाहिँ त्यति साह्रो कुरा हुँदैन, उत्पादनको त्यहाँनिर कुरा आउने कुरो भएन होइन। त्यो चाहिँ भण्डारण कसरी गर्ने त भनेर देखाइन्छ कि त्यसमा चाहिँ, त्यो चाहिँ तरिकासँग सम्बन्धित हुन्छ। यसमा चाहिँ प्रोसेसको कुरा हो, कसरी भण्डारण गर्ने त भन्दा यसरी स्टेप वाइज यसरी यसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ कुरा आउँछ। त्यसैले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि तपाईँको उत्पादन पश्चात तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो भन्यो भने चाहिँ यो चाहिँ तपाईँको कुन तरिका हो भने तरिका प्रदर्शनतिर चाहिँ यो पर्ने भयो। सङ्गीता कुँवरजीले पनि सी भन्नुभएको छ है। ल, यसरी चाहिँ तपाईँले चाहिँ यो सीको चाहिँ थ्रीको के भयो त भन्दा सी एन्सर है।